सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् र साथै महान अनुग्रह मण्डलीका पास्टर नरकाजीज्यूलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँले मलाई फेरि पनि सुन्दर यो समय दिनुभएको छ। आउनुहोस्, हामी डिभोसनमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यस समयमा डिभोसनको समयलाई आशिषित गर्नुहोस्। हामी सुन्ने प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ र बिहानीमा वचनद्वारा हामी प्रत्येकलाई उत्साहित गराउनुहोस् भन्दै बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, हामी आजको वचनमा हामी जानेछौँ। उत्पत्ति 7 अध्यायको हामी 16 पदलाई हामी पढ्नेछौँ। उत्पत्ति 7 अध्यायको 16 पदमा यसो लेखेको छ, परमेश्वरले नोआलाई हुकुम गर्नुभए बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनुभयो। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ हामी जल प्रलयको घटनालाई हामी पाउँदछौँ। परमेश्वरले यहाँ चाहिँ जब संसारमा पाप फैलिँदै गयो अनि परमेश्वरको अनुग्रह नोआमाथि भयो भनेर पद 6 अध्यायको 8 पदले भन्दछ। र परमेश्वरले नुहलाई जहाज बनाउन हुकुम गर्नुभयो र त्यहाँ जहाज बनाइसिद्धेपछि सबै जातिका प्राणीहरू र नुहको परिवार जहाजभित्र पसेपछि परमेश्वरले त्यो जहाजलाई चाहिँ थुनिदिनु भएको छ। र आज विशेष यो बिहानीमा यो डिभोसनमा जब हामी वचनद्वारा हामी उत्साह पाउँछौँ भन्दाखेरि जब नुह र उसका परिवार लगायत परमेश्वरले बोलाउनु भएका ती सबै पशुपक्षीहरू प्राणीहरू जहाजभित्र आए र परमेश्वरको त्यो हातद्वारा त्यो जहाजको ढोकालाई चाहिँ परमेश्वरले बन्द गरिदिनु भयो। अनि यहाँ एउटा कुरा हामी के देख्छौँ भने जब परमेश्वरले ती ढोकालाई बन्द गरिदिनु भयो तब नुह र उनको परिवारहरू चाहिँ संसारका ती सबै पापहरू, अधर्म गर्ने व्यक्तिहरूदेखि चाहिँ, खराबीहरूदेखि चाहिँ परमेश्वरले उनीहरूलाई अलग गरेर जहाजभित्र परमेश्वरले उनीहरूलाई बन्द गरिदिनु भयो। र जब जहाजभित्र उनीहरू बन्द थिए, साँच्चै नै उनीहरूलाई बाहिरको कुनै पनि खतरादेखि अथवा बाहिरको कुनै पनि खराब कुराहरूदेखि उनीहरू डराउनु परेन, किनभने उनीहरू परमेश्वरसँग जहाजभित्र थिए र परमेश्वरसँग उनीहरू सङ्गति गर्दै थिए भन्ने कुरा हामी बुझ्न सक्छौँ। नुह र उनको परिवार जहाजभित्र उनीहरू सुरक्षित थिए, उनीहरूको सङ्गति परमेश्वरसँग भइरहेको थियो है। हामी यसरी एकचोटि हामी विचार गर्छौँ भने त्यो जलप्रलयको समयलाई हामी सम्झना गर्छौँ भने जसरी जहाज बाहिर तनावहरू थियो, चिच्याइरहेको आवाजहरू थियो, मृत्यु थियो भने जहाजभित्र एकदम शान्त थियो हैन। परमेश्वरको उपस्थिति त्यहाँ थियो नुहहरूसँग र त्यो उपस्थितिमा एकदम आनन्द शान्तिप्रिय भएको कुरा हामी पाउँदछौँ। प्रिय मित्रहरू, तपाईँ र म पनि जब ख्रीष्टभित्र लुकाइएका हुन्छौँ, ख्रीष्टभित्र हामी हुन्छौँ भने हाम्रो जीवनमा पनि परमेश्वरले ती कार्यहरू गर्नुहुन्छ र हामीलाई संसारको कुराहरूदेखि हामीलाई डराउनु पर्ने आवश्यक छैन, संसारको थोकहरूदेखि हामी आत्तिनु पर्ने आवश्यक छैन, किनभने तपाईँ र म ख्रीष्टमा लुकाइएका छौँ। कलसीको पुस्तकमा 3 अध्यायको 3 पदमा भनिएको छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। आमेन। हैन, तपाईँ र मेरो जीवन परमेश्वरमा ख्रीष्ट येशूसँग लुकाइएको छ। अनि ख्रीष्ट येशूसँग लुकाइएको जीवन छ भने अब हामीलाई संसारको कुराहरूदेखि हैन, कुनै पनि अवस्था परिस्थितिदेखि, कुनै पनि आँधीबेरीदेखि हामी डराउनु पर्ने आवश्यक छैन। जब हामी ख्रीष्टसँग लुकाइएका हुन्छौँ, जब हामी ख्रीष्टसँग गाभिएका हुन्छौँ, अनि त्यो घडीमा हाम्रो हृदयमा परमेश्वरको उपस्थिति हुन्छ र हामी परमेश्वरसँग सङ्गतिमा हुन्छ। नुह जस्तै हैन, नुह जब जहाजभित्र उनको ढोका बन्द भयो, परमेश्वरको त्यो प्रेमको हातद्वारा त्यो जहाजको ढोका जब परमेश्वरले बन्द गरिदिनु भयो, भित्र परमेश्वरसँग उनीहरूको सङ्गति थियो। जब हामी ख्रीष्टसँग गाभिन्छौँ, जब हामी ख्रीष्टसँग हुन्छौँ, अनि हाम्रो जीवनमा पनि ती साँच्चै नै ती परमेश्वरसँगको असल सङ्गति हुँदछ।
र बाहिर जस्तोसुकै परिस्थिति अवस्था होस्, त्यसले हामीलाई हाम्रो भित्री हृदयको अन्तस्करणमा कुनै पनि कुराले हामीलाई असर गर्दैन, किनभने हामी ख्रीष्टमा लुकाइएका छौँ, हैन। त्यसै कारणले भन्छ यशायाह 40:30 पनि भन्दछ, हामी चिल झैँ माथि माथि उचालिन्छौँ। जसरी पानीले जहाजलाई जसरी माथि माथि उचालिरहेको थियो, त्यसरी नै जब हामी ख्रीष्टमा लुकाएको हुन्छौँ, हाम्रो जीवन पनि स्वर्गतिर हामी उचालिरहेका हुन्छौँ, स्वर्गीय कुरामा हाम्रो ध्यान भइरहेको हुन्छ अनि हाम्रो जीवन असल हुन्छ। श्रेष्ठ गीत 6:7 भनेको छ, एउटा इसाई जीवन कस्तो हुन्छ, हैन। तपाईँले एउटा अनार, पोमोग्रेनेट भन्छौँ हामी, हैन, अनारलाई हामी हेर्छौँ भने बाहिर कस्तो साह्रो साह्रो हुन्छ, तर भित्र जब हामी काटेर हेर्छौँ भने कति असल दानाहरूले भरिएको हुन्छ। अनि हाम्रो इसाई जीवन पनि एउटा त्यस्तै हो, ख्रीष्टमा लुकाइएको जीवन, हैन, असल हुन्छ। माथिको कुराहरूमा हामी ध्यान गर्छौँ, परमेश्वरसँग हाम्रो सङ्गति हुन्छ, हाम्रो परमेश्वरसँग बातचित हुन्छ। अनि बाहिर जस्तोसुकै परिस्थिति होस्, डुङ्गाभन्दा बाहिर जस्तोसुकै परिस्थिति, चिच्चाहट, डर अनि अशान्तिको कुराहरू, मृत्यु थियो भने ख्रीष्टमा लुकाइएको जीवन जहिले पनि के हुन्छ, सुरक्षित हुन्छ, शान्तिमय हुन्छ, आनन्दमय हुन्छ। किन भन्दा तपाईँ र म ख्रीष्ट येशूसँग लुकाइएका हुन्छौँ। त्यही भएर कलस्सी 3:2 पनि हामी पाउँछौँ, माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। साँच्चै नै हाम्रो जीवन भनेको स्वर्गीय कुरामा, वचनको कुराहरूमा लगाउने, हृदय लगाउने, मन लगाउने कुराहरू रहेको छ। परमेश्वरले हामीलाई यो वचनहरूबाट आशिष दिनुभएको होस्। आमेन।